ट्रेन्ड चलेको छ, त्यसमा यहाँ बेलायतमा हुनुहुन्छ अनि अब कतिजना चाहिँ लैलैमा लागेर पनि विदेश जाने हुनुहुन्छ, सानो उमेरमै पनि हुन्छ, कोही +2 सकि नसकिकन चाहिँ विदेशको सोच राख्नुभएको छ। त्यस्तो युवाहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
यो एकदम जेन्युन क्वेसन गरेको छौ तिमीले, होइन? यो के छ भने बाहिर जाने फेसन जस्तो भयो। कस्तो हुन्छ भने बाहिर जाँदाखेरि चाहिँ जस्तो +2 सकेर बाहिर जाँदाखेरि फर्स्ट अफ अल त्यो बाहिर जाने मान्छेमा मच्युरिटी आएको हुँदैन, उसले त्यो दुःख देखेको हुँदैन, अनि त्यसलाई उसले चाहिँ टोलरेट गर्न पनि गाह्रो हुन्छ एक। नम्बर दुई, उसले चाहिँ त्यो डिप्लोमा पनि नगरिकन जाँदाखेरि चाहिँ त्यहाँ दिने वर्किङ our, स्टुडेन्टको हकमा भने मैले, वर्किङ our, उसले कमाउने पैसा, अनि उसले युनिभर्सिटीमा बिताउनु पर्ने समय, त्यसका एसाइनमेन्ट कम्प्लिट गर्नुपर्ने एसाइनमेन्ट जस्ता चिजहरूमा चाहिँ सामञ्जस्यता गर्न नसकेर बडो समस्या भएको देखिन्छ है। त्यो भएकोले म चाहिँ के आग्रह गर्छु, अनुरोध गर्छु भने एटलिस्ट डिप्लोमा सकेर मास्टर्सलाई विदेश जानुहोस्, स्पेसलाइज गर्नुहोस्, पढ्नुहोस्, पढ्न नजाने भने होइन, तर त्यहाँ जाँदाखेरि जुन देशमा पढ्न जानुहुन्छ त्यसमा लाग्ने खर्च होइन, त्यहाँ बस्दाखेरि लाग्ने खर्च होइन, सबै कुरा लैलैको आधारमा हेर्नु प्र्याक्टिकल एक्सपिरियन्स गरेर हेरेर, अहिले त सूचना हातमा छ त, सूचना त होइन, सबैको हात हातमा छ, त्यो हेरेर सबै डिटेलिङ गरेर अनि प्लानिङका साथ जानुपर्छ। नत्र पनि गयो अनि भोलिपल्टदेखि काम पाउँछु भनेर यहाँ चाहिँ नि त्यो दलालले भनेका भरमा हिँड्नु हुँदैन होइन। त्यो सबै डिटेल गरेर कति त्यसको कुलिङ पिरियड कति हो होइन, प्रोसेसिङ कति टाइम लाग्छ, के के डकुमेन्ट लाग्छ। जस्तो बेलायतको हकमा भन्ने भने यहाँबाट गएको मान्छेले पहिले त्यहाँ जाने बित्तिकै उसको प्रुफ अफ एड्रेस क्लियरिफाई गर्नुपर्छ।
हजुर,
मैले एउटा अब सानो भनौँ है, त्यो प्रुफ अफ एड्रेस भनेको ऊ कहाँ बस्छ त्यसको चाहिँ प्रुफ चाहियो भनेपछि त्यहाँ घर लिएको हुनु पऱ्यो अथवा भाडामा लिएको हुनु पऱ्यो अथवा कहाँ बसेको छ त्यहाँ त्यो हुनु पऱ्यो, नम्बर एक। नम्बर दुई, त्यसपछि त्यो प्रुफ अफ एड्रेसको आधारमा उसले ब्याङ्क एकाउन्ट खोल्नुपर्छ, किनभने क्यासमा कारोबार हुँदैन। ब्याङ्क एकाउन्ट खोल्नलाई प्रुफ अफ एड्रेस चाहियो, यिनी इन्टरकनेक्टेड छ क्या। त्यसपछि त्यहाँ जानेपछि नेसनल इन्सुरेन्ससँग दर्ता गरेको हुनु पऱ्यो होइन। यी तिनवटा चिज बेसिक भए। अनि त्यसलाई युनिभर्सिटी हो भने युनिभर्सिटीले यति घन्टा काम गर्न पाउने अथोरिटी दिएको छ, मेरोमा यति पढाइ हुन्छ, यो यस्तो हो भनेर दिएको चिठी चाहियो होइन। ती चार पाँचवटा चिज बनाउनलाई कम्तीमा त्यहाँ महिना दिन 2 महिना लाग्न सक्छ। अब त्यो टाइमसम्म म कसरी सस्टेन हुन्छु भन्ने प्लानिङ गर्नु पऱ्यो क्या। उसले पैसा कसले खर्च गर्ने, भोलिपल्ट चाहिँ मैले काम पाउँछु भनेर नजानुहोस् कि, त्यो हुँदैन, त्यो असम्भव, त्यो हुनै सक्दैन।
गएको भोलिपल्टदेखि काम गर। हजुर।
त्यस कारणले गर्दा त्यो सबै कुराहरूको प्लानिङ गरेर जाने, त्यस पछाडि त्यो अनुसारले अगाडि बढ्ने, छिटै पाउनुभयो बेस्ट, नभए पनि 2 महिनासम्मलाई त म रिजर्भ छु नि त, अथवा 1 महिनासम्म म रिजर्भ छु, मसँग पैसा छ। जाने बित्तिकै पैसा नभएर गाह्रो परिरहेको, अनि विद्यार्थीहरूले सहयोग माग्दाखेरि सहयोग नदिएको, अघि तिमीले भनेको प्रश्नमा म आउँछु। त्यो बेलामा के हुन्छ भने त्यहाँ बस्ने साथीहरूलाई पनि गाह्रो छ नि त, सहयोग गरिराख्नुपर्ने स्थिति हुनसक्छ। त्यहाँ प्लानिङ गरेर जानुहोस् होइन, त्यहाँ काम त्यहाँ पहिलेदेखि भएका चिनेका साथीहरू लिङ्क खोज्नुहोस्, सम्पर्क गर्नुहोस्, कुरा गर्नुहोस्, सबै कुरा बुझेर जानुहोस्।